यहाँ लगेज किनेर आइयो। ठाउँको भिसा लगाएको, के लगाएको, कता के भनेर म चाहिँ तपाईँलाई पछि भन्दै गर्छु। भयो कि? आँखा सुन्निएर। हेलो, नमस्ते एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि अलिअलि तपाईँहरूले थम्बनेल टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो। अनि कुन ठाउँको भिसा लगाएको, के लगाएको, कता के भनेर म चाहिँ तपाईँलाई पछि भन्दै गर्छु। अनि अहिले चाहिँ म अचानक लगेज किन्न जान लागेको। मेरो बुहारी चाहिँ उता अफिसबाट आउँदैछ, अनि ऊ र म भएर चाहिँ अहिले लगेज किन्न जाने अनि अरू अरू के के सामान हुन्छ अब किन्न जाँदैछु। अब यो कुरा चाहिँ म तपाईँलाई पछि भन्छु, कुन ठाउँको भिसा के कस्तो भनेर चाहिँ हेर्दै गर्नु होला। त्यही हो साथीहरू, अलिकति नरमाइलो पनि लागेको छ अनि खुसी पनि लागेको छ। खुसी के कारणले भन्दाखेरि अब के भन्ने हो, पछि कुरा गरौँला है। ल, म चाहिँ अब लगेज किन्न जान्छु। अब मैनापुलतिर जान लागेको बुहारी र म चाहिँ, अहिले भनेको छैन कि मैले। त्यही हो साथीहरू, अहिले चाहिँ रात पऱ्यो। दिनमा किन नगयो भने चाहिँ अब उता हाम्रो बुहारी बिजी। ए, यता हाने हो क्या, कसले हो?
एकछिन, एक सेकेन्ड ल।
अब हामी लगेजहरू सामान के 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 हुन्छ किन्न जान्छौँ। आछु।
पहिला म तिनै जाऊँ है।
हाम्रो पोखरामा यस्तो चिसो छ साथीहरू, तपाईँहरूको ठाउँमा कतिको चिसो छ? अन्धकार होला बत्ती नबालिकन अहिले जस्तो खतरा रहेछ आकाश त यार। आछु, के साह्रो चिसो। हामी चाहिँ अहिले मतिना होइन, मतिना हो कि मतिना हो, मतिनामा जानु लाग्यो। के गर्नु साथीहरू, नेपालमा केही छैन। 25,000बाट, ए, 11,000बाट 25,000सम्मको लगेज।
त्योभन्दा राम्रो भने चाहिँ क्रोकोडाइलको छ।
ल, यस्तो हक होइन, होइन, पर्दैन गर्नु। आयो नयाँ लगेज।
कलर त ठिकै रहेछ।
राम्रै छ।
राम्रै रहेछ। ए, त पनि।
लगेज त राम्रो छ कि पैसा चाहिँ अब मनपर्ने हो कि।
बात तो सही है। दौड़ना तो पड़ता है।
सेयर मनपर्छ हजुर, आइराख्नु भएको, सेयर मनपर्ने रहेछ।
ठिक छ है भनेपछि त।
ठिकै छ कि अलि।
100% आउँछ।
15,000को लगेज।
है?
100%।
नपत्तै बिल हेर्नुहोस्, बिल।
आउँछ फेरि, 100% आउँछ, ढुक्क।
ल है त।
ल, धन्यवाद। किन हाम्रो दाइको पसलमा ठ्याक्क विशाल बजारको साइडमा छ, कपडा किन्न आउनुहोस् हाम्रो दाइकोमा। ओ जाम। लगेज किनेर स्कुटरमा हालेर लाँदैछौँ गाइजहरू। हाम्रो मेरो अवस्था यस्तो भएको छ। सब दोकानहरू बन्द भइसक्यो। अझै के के सामानहरू किन्नु हो, अब फेरि भोलि कन्टिन्यू गर्छ अझै। आज चाहिँ अलिअलि आधी सामानहरू किन्ने हो। ओइ, उस किन्ने भनेको होइन? ऊ त भाडा पसलमा ताई।
हो, कहाँ यता?
कि भोलि आउँला है?
ल, ल, भयो।
यो लगेज उस मात्रै हुन्छ।
उयो चिनो चिनो हेर्न पऱ्यो कि भोलि त।
हाँ?
उयो चिनो र बेसनाको अनि माथि
त्यही गरौँ ल। भोलि आउँला, भाडा हेरौँला। अनि त्यसपछि अरू ड्रेसहरू हेरौँला। अनि गाइजहरू अनि सरै गइन्छ हौ नेपाल छोडेर। हामी चाहिँ यहाँ लगेज किनेर आइयो।
सामानहरू पनि अलिअलि किनेर आयो। रुगा लाग्यो कस्तो भएको त मलाई। अब भोलिको भिडियो देखाउँछु फेरि है, भोलि कन्टिन्यू गर्छु। बाई। यो चाहिँ नेक्स्ट डे, हामी चाहिँ फेरि राति राति सपिङ गर्न हिँड्दैछौँ।
भुत जस्तो है।
कस्तो चिसो भयो आज फेरि। म साथीलाई आज खाना खान बोलाएको थिएँ, अनि यताउता गर्दा आज मैले पनि म 5 चोटि गइसकेँ होला हो। किसँग नै आएको थिएँ कि म। के उसमा जाने त्यो तैँले भनेको जस्तो हात त उसमा उयो रहेछ के।
टेरमल भनेको होइन? टेरमल भनेको होइन?
चेरमल होइन, विशाल उसभित्र क्या रक्त नाम आएको दुवाको तलपट्टि के।
ए हुन्छ, अघि त्यही हो।
अँ।
हुन्छ, त्यो स्कुल राख। सबै यस्तो झिलिम भयो, यो टल्किनु नटल्किनु।
राति सपिङ गर्न आएर हालत खराब भयो छ। अहिले चाहिँ हामी ट्रेडमलबाट फर्किँदैछौँ साथीहरू। चिसो बढेको अवस्था, बुढी हामी यस्तो भएर हिँडेको अवस्था। यस्तो चिसो छ नि पोखरामा, हुन त सबै ठाउँमा चिसो होला। फेरि यत्रो सपिङ गरिसक्यो, दोकानहरू पनि सबै बन्द भइसक्यो। हामी चाहिँ यहाँ
हामी अझै सपिङ गर्दैछौँ।
सपिङ जारी छ। गरिसक्यो सामान फेरि यहाँभित्र राखेर हामी जाँदैछौँ फेरि पन्थी गल्लीतिर।
ए उता स्कुटर उडाइदिएर फेरि
तर्साइदिन्छ यार।
फेरि फेरि
कता हो?
कता हिँडेको, फेरि कता जानु पर्ला?
8 बजिसक्यो, 8 लास्ट लाग्यो यार। म लागेँ रातिको 9 बजीतिर सपिङ गरेर। चढौँ
अँ
चढ यार। आइएमा ल राति राति को सपिङ गर्छौँ हामी, सपिङ गर्छौँ।
भयो।
लाग्यो है बाहिर विदेश। सब बन्द भइसक्यो भाइ। आछु कति चिसो हो र।
विदेशले के छ ल यति हो।
कहाँ हो? ए कहाँ हो? चप्पल त यहीँ त लुके क्या हो? कता हो? कता हो? म त देख्दै देखेन त, कहाँ हो? यता पनि छैन सबै। मेरो कोठा के यस्तो भद्रागोल गरेको? यता कता हो? कता यता त अबि यहीँ रहेछ भाइ। छ्या कस्तो तर्साइदियो नि फुपूलाई। ए के हेर्दै बसेको? के गरेको यो कोठा यस्तो भनेर भन्ने रे। ला क्रिसमस टोपी ल्याउनु बिर्स्यो भाइ। यस्तो जिउ भयो नि त कान्छु, बिर्सेछ। के गर्ने?
भइदिन्छ।
हँ?
भइदिन्छ।
खुवाइदिन्छ? कसले भनेको?
पहिलाको पोहोरमा भइदिएको थियो।
मम्मीले दिएको थियो?
पहिलाको पोहोरमा स्कुलमै दिएको थियो।
अँ हो र? ए यता हेर त यहाँ। क्रिसमस टोपी। मेरो कान्छीले भनेको कहाँ बिर्सिन्छु त नि अनि। ल लगाऊ त। आमा, ल हेर फाली कि। मन परेन? फाली कि? यस्तो चुङ्कुली त। ए चुङ्कुली जाम ए के खालको खै यता? ए आमा जाम भनेको त के खालको जाम हो यस्तो यो? कसम ए। ए आमा। ल साथीहरू, हामी चाहिँ अहिले 9 बज्यो, 9:30 होला। कति बज्यो युजा? कति भयो?
2048।
2048। कस्तो 2048 हो र? ए 20 ए भनेपछि 2048 भनेपछि त कति 10 लाख हो र? के के हो? 13 14 15 16 17 18 19 20।
के ल्याएको र अन्त?
खै कति हो?
जस 9 बज्न लाग्यो, भर्खर आएको, यताउति सपिङ गरेर आइयो। अझै सामानहरू अझै किन्न छ।
कति सिम्पल।
डे 3। हामी चाहिँ अहिले यो के अरे, के भन्छ नामै बिर्सिएको छ, दिमागले कामै गरेन। यातायातमा आएको छौँ स्कुटर बेच्नलाई। यहाँ माथि यस्तो रुगा लगाएको छ, यति टाउको दुखेको छ, यस्तो हालतमा हिँड्न। यो चाहिँ जेनजीहरूले गरेको प्रगति उन्नति कामहरू यस्तो छ साथीहरू। ल स्कुटर पनि बेचियो, के गर्ने साथीहरू, यस्तै छ हालत। स्कुटर यतिको खान्छु है एउटा। दहीपुरी चाहिँ मनपर्छ क्या मलाई। बिहान पेटमै खाएको मिठो पाउँछ यहाँ है। आज मेरो चाहिँ भाइको बुढी, मेरो बुहारीको जन्मदिन रहेको छ। हाम्रो सानो पार्टी छ अनि बाहिर हामी मनाउन जाँदैछौँ। मेरो बुहारीको दिदी पनि आएको छ उता मुस्ताङबाट। मेरो बुहारी र मेरो बुहारीको दिदी चाहिँ ट्विन्स हो कि। अहिले पछि म तपाईँलाई चिनाउँछु। अनि उनीहरू चाहिँ ट्विन्स हो, तर हेर्दा चाहिँ त्यस्तो देखिँदैन हो। अनि म चाहिँ लगभग रेडी भइसकेको छु, ड्रेस लगाउँछु अनि त्यसपछि भेटौँला है त साथीहरूलाई। हेर्दै गर्नु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब म चाहिँ रेडी हुन्छु। अझै राम्रोसँग रेडी भएको छैन अनि त्यही हो, ड्रेस लगाउन बाँकी नै छ। रेडी भएपछि आउँछु है त। ल साथीहरू, फाइनली म रेडी भइसकेँ। अनि यता छ मेरो बुहारी। हाम्रो कोठाको हालत चाहिँ यस्तो, हाम्रो रुमको हालत चाहिँ यस्तो जे पिटी छ, त्यस्तो माइन्ड नगर्नु होला। अनि यता मेरो बहिनी यता मेकअप गर्दैछिन्, यता म छु, रेडी भइसकेको छु। अब हामी लाग्छौँ ओपन हाउस, हाम्रो सेकेन्ड होम। ल जन्मदिनको धेरै धेरै शुभकामना। मनले आँटेको मनले चाहेको सबै मनोकामना पुरा होस्, अझ सपनाहरू पुरा होस् भन्दै होस् भन्ने पनि गर्ने शुभकामना। ल निस्क्यौँ हामी चाहिँ कता कता हुन् यहाँ छिन् हिरोनीहरू अर्को यहाँ सन्जु हे रे, यता हाम्रो यी सानोको दिदी ट्विन्स, ह्याप्पी बर्थडे गङ्गा। तर ट्विन्स जस्तो देख्दैन के, अलि उज्यालोमा गएर देखाउँछु है फेरि। ल हेर त है, यिनीहरू खबर ट्विन्स जस्तो त। जाम हो जाम, यिनीहरू 4 बजीदेखिबाट नक्कल पारेको हो, म भर्खरै 1 घन्टामा रेडी भएँ। ल हेर जाम हो जाम। अँ यताबाट के हो, कताबाट हो? ल है गाजीहरू, भोक लागिसक्यो आफूलाई भन्नु। ल जाम। हाम्रो पोखरा स्ट्रिट फेस्टिभल चाहिँ सुरु भइसकेको छ आजबाट।
माथि हेर पहिला। अँ, यो मिसमा मागिदिनु।
कति आउने यार यो ठाउँ पनि छ, जे गर्दा नि है।
हेलो अनु, कस्तो भइरहेछ?
एकदम दामी बब्बा सुपर हिट, सब खान्छ सबैजना।
टाउको त दुखिरहेछ होला के अरे?
यो लिनको बलग हान्यो नि, सुई हानिदिनुपर्छ क्या।
छ्या।
तिन चारवटा मात्र नि।
होइन, कसरी दुख्यो त एक्कासी?
चिसोले क्या।
त्यो टाउकोलाई उसले हानिदिउँ न घनले।
तैँले मलाई मार्न लागि ल ठिक छ।
हेलो मुना।
आँखी छिरायो यार
छि। ए त्यो सानोले हाई गरेर।
हेलो हात्ती, मेरो साथी। यसले आज आँखी भाउ के अरे के
के भयो बाक्लो भयो?
पुरुष जस्तो देखेछ क्या त। अँ के
यो भनेको
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ आफ्नो वासस्थानमा आइसकेको छौँ। ल हामी यहाँ खाजा अर्डर गर्छ। यहाँ हुनुहुन्छ सन्जु, जमुना, गङ्गा, अस्मिता अनि ए मैले भन्थेँ नि अघि उनीहरू दुईजना त ट्विन्स है, ट्विन्स, तर देख्दैन होला। खै त हेर त, दुईजना ट्विन्स देख्छ र देख्दैन?
अँधेरो भएको थियो त नि के मेकअप गर्दाखेरि, त्यही भएर होला।
यस्तै छ साथीहरू हाम्रो पाडा।
खै त अन्त कति खै
काटिदिने अनि
खा खा।
झ्याप्प खिचिहाल्यो।
हाम्रो खाना आइसकेको छ, साइड प्लेट पनि आइसकेको अवस्था।
अनि पन्जा ल्याइदिउ न ल।
सबको अगाडि प्लेट छ, मेरो मात्र छैन। म डाइटिङमा छु नि त भनेर के गफ खाने गरे नानी खाने हो कि म भन् के भन्ला
ढाडेको दुईटा मासु हो कि तिनवटा मासु, अनि बिरयानी एक दुई चम्चा, अन्डा,
पुलिसको डन्डा।
नान अघि नै च्याती च्याती खाइथेँ, अनि हुन्छ तर डाइटिङ।
आज त डाइटिङ होइन, यस्तो बर्थडेमा आउने डाइटिङ गर्ने होइन।
रातको निलो छाया मुनि मन आज धेरै हल्का छ। दिनभरका बोझहरू बिस्तारै बगेर मिल्किँदैछ।
केक पनि एकदम ठुलो।
तिमी सम्झँदा हृदय किन हो शान्त शान्त हुन्छ।
ए ल ताली।
लाग्थ्यो आज त्यो सबै भरेको छ।
होइन,
धड्कनको तालमा तिमी नै एउटा न्यानो धुन बनेको छ।
नरुन त अनि।
मनले खोजेको शान्ति तिमी आएपछि
मम्मी प्लेटमा केक दिन्छ अन्त यस्तो बेलामा डाइटिङ गर्नुहुन्न के?
डाइटिङ गरी गरी सुकेर निकी सास्तो भयो।
ल नेपालमा लास्ट बर्थडे अब कोही कोहीको।
चिसो हावाको स्पर्शमा तिम्रो न्यानोपना सम्झिन्छु। आँखा बन्द गर्दा तिम्रो आवाज मनमा गुन्जिन्छ।
गङ्गा जमुना। अँ अहिले।
सहरको भिडमा हराए पनि मन तिमीमै अडिन्छ।
यो गइसक्यो कि अब?
घर जान्छ एकछिनमा त।
नरम अनुभूति त्यो लयमा फेरि
उनीहरूले फेरि घर जान्छ भनेर तपाईँले खुवाइदिनु जानु। ओइ बगेस् यहाँ जानु।
हुन्छ। तिमी बिना खाली लाग्थ्यो आज त्यो सबै भरेको
त्यसको लागि सरी, माफ होला। गङ्गा जमुना।
धड्कनको तालमा तिमी नै एउटा न्यानो धुन
ल
मनले खोजेको शान्ति तिमी आएपछि भेटियो। यही लयमा बगिरहँ, कहिल्यै नटुटोस् यो सम्बन्धता।
होइन, लगेजहरू किनेको, सपिङ गरेको, यताउति गरेको सबै देख्नुभयो। अब भिसा लगाएको यताउति होइन, देखिसक्नुभयो तपाईँहरूले। किन धेरै लामो कुरा गर्ने, भिसा चाहिँ मेरो लगाएको होइन, मेरो बुहारीको लगाएको हो, अस्ट्रेलियाको। अनि योभन्दा अगाडि वर्ष चाहिँ मेरो भाइ गएको थियो, अनि अहिले चाहिँ मेरो बुहारी जाँदैछ भनौँ न। हुन त अहिले चाहिँ यो भिडियो आउन्जेलसम्म त गइसकेको हुन्छ, त्यही पनि अब जाँदैछ। अब राम्रो होस्, प्रगति होस् होइन, त्यही नै हो। अब अस्ट्रेलियाको भिसा लगाएको छ मेरो बुहारीको पनि। अनि अब गर्दा गर्दा अब पहिलाको वर्ष भाइ गयो, अब यो वर्ष बुहारी जाँदैछ, अब अर्को वर्ष भतिनी जाने होला। अब त्यही नै हो, अब बिस्तारै बिस्तारै सबैजना घट्दै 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 गएको छ है। राम्रो होस् होइन, यो त अब हाम्रो परिवारको लागि पनि खुसीको कुरा हो नि त। अब खुसीको कुरा हो, तर पनि खुसी भन्दा पनि अलिकति के अब सँगै बसेपछि चाहिँ अब छुट्टिन चाहिँ अलिकति गाह्रो नै हुने के। अब स्पेसली झन् यो चाडपर्वको बेलामा त एकदमै झन् कस्तो नमजा हुन्छ नि त होइन। अब मेरो त पहिलाको वर्ष पनि भाइलाई टिका लाउन पाएन, यो वर्ष त त्यस्तै नै भइहाल्यो। अब कुनै दिन अब सँगै बसेर फेरि लाउने सपना देख्दैछु है। अब त्यो सपना कहिले सपना पुरा हुन्छ त्यो थाहा छैन। अब भर्खरै त गएको छ भाइ पनि, अब योभन्दा अगाडि वर्ष गयो, अब बुहारी अहिले जाँदैछ, अब अर्को वर्ष भदिन जाने होला। कस्तो नमजा लाग्ने कि अब है। मैले चाहिँ बुहारीलाई चाहिँ मैले सानो, हजुर, अब सानोसँग म नमिल्ने भएको भए अब होइन, अलि नमजा त्यस्तो केही नै हुन्थेन होला। तर अब सानो र म त एकदमै मिल्छौँ नि त। अब बाहिर जाँदा नि हामीलाई दिदीबहिनी, सबैजनाले दिदीबहिनी हो दिदीबहिनी हो भनेर भन्छ। अब मभन्दा सानो हो, मभन्दा अब सानो भए पनि तर हामी चाहिँ अब 2-3 वर्षले त्यो ग्याप भए पनि जे होस् भाइब्सहरू मिल्छ नि त होइन, भाइब्सहरू मिल्छ, सबै कुराहरू मिल्छ। त्यही भएर एकदमै मिल्थ्यौँ हामी चाहिँ। अब जता जाँदा नि, अब सपिङ गर्न जाँदा नि सँगै जान्थ्यौँ। अब ल है घरमा यस्तो बनाएर खाऊँ न भनेर पनि अब बनाएर मिलेर खान्थ्यौँ। अनि जे होस् पाहुनाहरू आउँदा पनि अब मिलेर काम गर्थ्यौँ होइन। सबै कुरा एकदमै मिल्ने भएर होला एकदमै नमजा लाग्यो के। कस्तो कस्तो हुन्छ हो यस्तो कुरा गऱ्यो भने चाहिँ। नमिल्ने भएको भए त छुट्टै हुन्थ्यो, तर एकदमै हामी मिल्ने भएर होला नि अलिकति लाइफ बनाउनुपर्छ, त्यो राम्रो कुरा हो। सधैँभरि सँगै पनि भइन्न, कोही कता कोही कता हुँदैछ बिस्तारै बिस्तारै। अनि त्यही नै हो, एकदमै मिल्ने भएर होला नि हामी त होइन। अमजु बुहारी भए पनि एकदमै मिल्ने के, सबैजनाले ए कति मिल्छ है कति मिल्छ भन्नुहुन्छ सबैजना प्रायःले। अब हामी त तपाईँहरूले के ढाक्ने, हामी त क्लब जाँदा पनि हामी त अमजु बुहारी नै सँगै जान्छौँ कि। अब त्यस्तो क्लब जाने भन्दामा त्यस्तो नराम्रो पनि होइन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ लाइफमा होइन। हामी चाहिँ जान्थ्यौँ, बुहारीले चाहिँ छुट्टै नजरले हेरिन्छ नि त, तर हाम्रो घरमा चाहिँ त्यस्तो छैन कि। हाम्रो बाबा मम्मी पनि यति फ्रेङ्क छ है, हामी सबैजना हाम्रो घर फ्यामिली नै सबैजना फ्रेङ्क भएर होला। त्यस्तो हामीलाई केही कुरामा अप्ठ्यारो नै लाग्दैन कि, न सानोलाई अप्ठ्यारो लाग्छ न हामीलाई अप्ठ्यारो लाग्छ। ल है यस्तो गरौँ भन्यो भने ओके, ल है यस्तो मिलेर काम गरौँ भने पनि ओके भन्ने चलन चाहिँ छ भनौँ न। अब सानोले पनि अब नमिल्ने भएको भए त्यो छुट्टै हुन्थ्यो। अब सानोलाई पनि मैले ल है सानो मिलेर यस्तो गरौँ भन्यो भने कहिले पनि नाइ नस्ती चाहिँ कहिले पनि गर्दैन के, कहिले पनि नाइ भन्दै भन्दैन, एक वचनमै हुन्छ दिदी हुन्छ दिदी भनेर भन्छ कि। त्यही भएर मलाई त्यो कुराले पनि एकदमै माया लाग्छ। अब मैले पनि सानोले पनि, अब सानोले पनि मलाई कहिलेकाहीँ दिदी यस्तो गरौँ न भनेर मैले पनि नाइ कहिले पनि भन्दिनँ नि त। त्यस एकदमै मिल्थ्यौँ भनौँ न। अब बाहिर जाँदा पनि सबैजना दिदी बहिनी हो भन्दा होइन हामी त अमजु बुहारी हो, ए अमजु बुहारी पनि कस्तो मिल्ने भनेर प्रायःले भन्थ्यो। त्यो मिल्ने भएको कारणले गर्दा नि अलिकति गाह्रो फिल चाहिँ भएको। अब भिसा अब अचानक आइगयो, अब त्यही हो, अलिकति नमजा चाहिँ लाग्छ। त्यही हो साथीहरू, अब योभन्दा अगाडिको सपिङको भिडियो हेर्नुभयो होला। अब भोलि पर्सितिर चाहिँ सानोलाई बिदाई गर्नलाई चाहिँ उसको परिवार आउँदैछ, अब हेर्दै गर्नुहोला। अनि यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्स्नु भन्दै अब भिडियो अगाडि बढाउँ है त। नयाँ बुहारीको फुपू, दिदीहरू, आमा अनि युजा अनि अस्मिता अनि म। अब युजा पनि जान्छ अर्को वर्ष त मलाई छोडेर। आछि तिमी आज केमा फर्स्ट भएको रे? त्यही भएर यहाँ रातो रातो लगाएको हो? हो नि, यहाँ रातो टिका।
तिमीलाई भोलि मम्मी जान्थ्यो अनि खुसी भयो कि के भयो त फुपूसँग सुत्न पाउँछ भनेर? हँ? ए खुसी भयो फुपूसँग सुत्न पाउँछ भनेर। युजाको पासपोर्ट बनाउनु जानु ला भाइ मम्मी त। अब पासपोर्ट बनाएपछि अनि युजा नि मलाई छोडेर जान्छ। ऊ बुबा। हाम्रो घरमा यहाँ रुवाबासी चल्दैछ।
युजा, त्यो ड्रेस यसरी खानु भयो भने मैले।
ल तपाईँहरू पनि आउँदै गर्नु, जाउन नभए पनि। हजुर त्यही त नि।
ल ल ल दिदी, हस् ल ल राम्रोसँग बस्नु, ल म्यासेज गर्नु है। ल
रोइ।
ए मान्छेहरू त के भएको?
भोलि त कति रुन बनाउने यार। लु साथीहरू, अहिले चाहिँ डान्स क्लासमा आएको छु। यहाँ रुने टाइम पनि नभएर यहाँ आएको नि सुन्यो। घरमा यहाँ बुहारीको पाहुनाहरू कति धेरै आएको नि त होइन। अब यहाँ डान्स पनि सिक्न भोलि डान्स यामा भोलि बिदाई प्रोग्राम, त्यही माथि कति आँखा सुन्निने नाच्दाखेरि छ। त्यही हो, अहिले हामी यहाँ डान्स क्लासमा आइसकेको छौँ। रुने टाइम पनि छैन यार, कहिले खाने टाइम नहुने, कहिले रुने टाइम नहुने, यस्तै छ। ल अँ के कहिले सुत्ने टाइम न।
सुत्ने टाइम नआउने। कस्तो रोग्यो त नि, रुने टाइम नहुने, मैले त जहिले नपरोस् हौ।
ल ल धन्यवाद, thank you so much. भनिन्छ तर, भनिन्छ तर फेरि के अनि कर्मै दुखी कर्म भएपछि
अनुता अनुता गुरुङ। तपाईँ बोल्ने भएपछि आफूलाई देखाउनु न।
अङ्ग देखाम त। ल
मेरो आज कस्तो पिम्पल्स आएको नि, म देखाउनु।
खै खै कुन हो साथी, केटाहरूले मन परायो भने पिम्पल आउँछ अरे कि हो।
यहाँ सब्सक्राइब हानिदिन्छ बहिनीले।
ल ल हाम्रो बहिनीले यहाँ सब्सक्राइब गर्दैछ। ल thank you so much बहिनी। ल साथीहरू धेरै गफ नगरिकन अब हामी डान्स सिक्छु, डान्स सिकेर अनि फेरि तुफान भएको न भाइ केक किन अब बिदाई कार्यक्रम हो।
हेर्नु, तपाईँको ब्लुटुथ अन छ कि?
1 hour later.
Dance सिकेर पनि सकियो। म त अब फेरि केक किनेर घरमा गएर फेरि यताउति गर्न ह। ए आमा गाह्रो, कहिले भने एउटा
फेरि एकचोटि रुन छ, अघिको रुने धोको पुऱ्याउनु छ।
अहिलेको रुनको लागि अघि टाइम पाएको थिएन, अझै रुन बाँकी नै छ। भोलि फेरि बुवाले बिदाई गर्न बाँकी नै छ।
हेलो।
ए प्रभु। ल साथीहरू धेरै कुरा नगरेको म पनि अब निस्किन्छु अब हामी पनि। ल have a safe journey, राम्रोसँग जाऊ, शुभ यात्रा, माया नमार।
ए रुनलाई एउटा बजिरह्यो नि त यहाँ त।
उता उ त युजालाई खुलाइँदैन।
रुन भने आँसु आउँछ त नि, के त नि है।
मम्मीलाई के भन्नु छ छोरी?
के भन्छ मम्मीलाई? छिट्टो लिन आउनु भन्ने हो।
बाबा मम्मी राम्रोसँग जानुहोस्, बाबा मम्मीहरू आइला मम्मीहरू के हुनुपर्छ।
खै त मेरो त क्या चम्केको।
ए हेर हेर, के
जा खुलाइदे।
तिमी पनि जान्छौ।
ए तिमी त अस्मिताहरू अब जाने होइन? मुनु जाने हो?
ल राम्रोसँग जाऊ।
कुर्सीमा बसेर खाएको छ।
हेर्दै रोयो कि।
खुसी राख्छ, राम्रोसँग पैसा कमाऊ है।
आज त के रुवाबासी भएर भोलि पो हुन्छ होला हो बिहान।
ए मुख बनाएर आएको बिग्रेर फेरि बल्ल बल्ल मुख बनाएर आएको।
बल्ल बल्ल भ्याएर।
रोएको क्या? यो खुसियालीमा खुसी हुनुपर्छ, रुने होइन।
मेरो नाति सातो जानुहुन्न है, राम्रो
रुनुहुन्न।
मान्छे।
रोयो भने चाहिँ सायद पर्दैन अरे के।
म त ढुक्क भन्छु।
त्यही भएर चाहिँ यस्तो बेलामा है सबै खुसी हुनुपर्छ। खुसी भएर हाँसी खुसी भएर गयो भने पठायो भने राम्रो हुन्छ अरे के।
हो भन्छ क्या फेरि आएर।
कहिले रुनु हुँदैन।
हेर त आएन के लेन्स रोयो यार मुन्नु पर्ने।
कन्ट्रोल गरेर बिचरा दाइले नि है। कस्तो कस्तो
रुनै त मलाई होइन, मलाई
किन नि?
कस्तो कस्तो लाग्छ नि।
त्यसपछि सानै हो घर।
यो भोलि मम्मीलाई छोड्न जाउँ न त।
सुरनी भेट्न जाने के?
काठमाडौँ जान्न? म पनि जान्छु कि ल जाने।
प्लस टू क्लियर कि होइन अरे?
जाने? अनि फुपू गए मात्रै जाने, अनि फुपू नगए नजाने। यस्तो माया लाउँछ फुपूको, चुप्पा गरिदियो त। I love you so much.
भएन।
तिमी जाउनु त के अरे।
सुन न।
बाहिरतिर
हजुर जान्छ भन्ने त जान्थेँ, फेरि
त गऱ्यो त है, मैले भन्छु नि त्यो।
उसको दिपेन्द्रमा असुविधा उसको दाइलाई भने।
खुस हुन्छ नि त अनि।
नत्र कस्तो भने तिमी पढ्ने, तिमीहरू पढेर अब जस्तो तिम्रो नि यो
जान्न हौ। हामी त यी 11-12 बजिसक्यो। यी यस्तो हालत कुरा गर्दै के हार्ने। अब बुहारी नानी जाँदैछ, यस्तै छ।
छोरीलाई मतलब छैन। मम्मी जान लागेको बालै छैन छोरीलाई हेर्थे यसो।
अब के गर्ने?
मलाई के भने मैले
अब साथी साथी जस्तै थिए, अब जाने भए छोडेर।
अब बिहा गर्नु तपाईँ बरु एकै वर्षमा भने हामीलाई कि हो नि त नि।
भइहाल्छ नि।
के भयो त नि?
के राम्रो साथी हो।
मेरो आँखा हेर्दा आँसु।
ल साथीहरू, अब हामी पनि सुत्यौँ। लोएर यहाँ आँखा सुन्निएर यत्रो यत्रो भइसक्यो। भोलि अब कति आँखा सुन्निने हो। यता छ बहिनी, यता चाहिँ म, यता तल यहाँ अस्ट्रेलिया जाने मान्छे यहाँ बहिनीसँग बोल्दैछ।
दिदी कति रोथ्यो।
अब यो लास्ट टाइम हो यहाँ मेरो रुममा सुत्ने। त्यसपछि अनि टाटा बाई बाई। ल साथीहरू, भोलि भेटौँ ल, बाई, गुड नाइट।
दुनर खायो क्या अहिले अनि रुवा बास्यो। आन्सी के ऊ त मेरो घरभित्र छ कि यो जा यता। ए गुड मर्निङ, गुड मर्निङ मेरो पुतली। जाऊ जाकेट ल्याऊ मेरो कोठामा जाऊ जाकेट ल्याएर। ल ल ल उल्टी दाँत हालेकी किन हो र? ल ल उल्टा पाएर ठुलोसँग लपक्कै हुन्छ, लपक्कै हुन्छ। ए छिपियो कस्तो राम्रो देखेकी हो त नि तिमीलाई, मलाई त कस्तो देखेको। ल टाउकोमा लाउनु, टाउकोमा बरु हो त्यसरी। मुनुलाई
ल बाँकीमा। दही खुवाइदिने।
स्कुटर अट्छ फेरि अन्त नि न सत्यमले पुऱ्याइदिन्छ नत्र। ल ल ल ल ल ल। ल आँखामा उस भयो, आँखा पल्ला, आँखा पल्ला कि चामल